हजुरलाई स्वागत छ मेरो YouTube channel Nepali recipe and blog. आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला। आज फेरि म हजुरमा आज एकदमै नयाँ खालको रेसिपी सेयर गर्न गइरहेको छु। आज चाहिँ मैले अमिलो पिरो टक्क परेको बदाम साधेको रेसिपी सेयर गर्न गइरहेको छु। यसलाई चाहिँ थोरै सामग्रीबाट पनि एकदमै मिठो तरिकाले, स्वादिलो तरिकाले छिटो मिठै बनाउन सकिन्छ। यसलाई चाहिँ हामीले स्न्याकको रूपमा खान सकिन्छ। अब ढिला नगरी यसलाई बनाउनुतर्फ जाउँ आवश्यक सामग्रीहरूबाट। यहाँनिर मैले बदामलाई लिएको छु। त्यसपछि यहाँ मसिनो पारेर कटिङ गरेको काँक्रालाई, यो हरियो मटरलाई पनि लिएको छु, एकदमै स्वादिलो हुन्छ। अनि त्यसपछि यहाँ मसिनो पारेर कटिङ गरेको हरियो धनियाँ, हरियो खोर्सानी, त्यसपछि टमाटर, यहाँनिर प्याज अनि हरियो लसुनको पत्ता। यहाँनिर मैले थोरै चाउचाउलाई पनि लिएको छु। यति सबलाई राखेर मैले आज बदाम साधेको बनाउन गइरहेको छु। सुरुमा चाहिँ अब यो बदामलाई हामीले रोस्ट गर्नुपर्ने हुन्छ। अब म रोस्ट गर्छु। यहाँ रोस्ट गर्नको लागि मैले प्यानलाई तताउन राख्छु। प्यान पनि तातिसकेछ। अब यो बदामलाई मैले यो प्यानमा राखेँ। अब यसलाई चाहिँ हामीले यसरी चलाएर रोस्ट गर्नुपर्ने हुन्छ। मिनिमम हामीले 3 मिनट जति चाहिँ रोस्ट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ बदामलाई 3 मिनट भुटिसकेपछि रोस्ट भइसकेछ। यत्तिको चाहिँ हामीलाई चाहिन्छ। बदाम पाकेको चाहिँ हामीलाई यसरी थाहा हुन्छ, हल्का कालो कालो भएपछि यसरी बदाम चाहिँ पाक्छ। अब यसलाई चाहिँ म एउटा प्लेटमा निकाल्छु। यहाँ चाहिँ बदाम पाकिसकेको छ, मैले प्लेटमा निकालिसकेँ। अब यसको चाहिँ बोक्रा हामीले यसरी हातमा राखेर निकाल्नुपर्ने हुन्छ, मजाले निक्लिन्छ। हल्का तातो छ, बिस्तारै यसको बोक्रा हामीले निकाल्नुपर्ने हुन्छ। म सबै बोक्रालाई निकालेपछि देखाउँछु। यहाँ चाहिँ मैले बदामको यसरी बोक्रा सबै निकालिसकेको छु। हल्का चाहिँ बाँकी रहेको छ, यसले चाहिँ केही फरक पर्दैन। अब मिक्स गर्नको लागि चाहिँ मैले यहाँनिर ठुलो बाउललाई लिएको छु। अब यसमा चाहिँ मैले यो अघि तयार बनाएको बदामलाई राखेँ। त्यसपछि यो हरियो केराउलाई पनि राखेँ। यो चाहिँ अप्सनल हो, हजुरहरूलाई मन पर्दैन भने स्किप गर्न सक्नुहुनेछ। मलाई चाहिँ मनपर्ने भएर अहिले सिजन पनि हो, त्यही भएर राखेँ। काँक्रालाई पनि राखेँ, थोरै चाउचाउलाई पनि राखेँ। हजुरहरूलाई मन पर्दैन भने यो पनि स्किप गर्न सक्नुहुनेछ। लसुनको पत्ता, हरियो धनियाँ, चप गरेको प्याज, त्यसपछि मसिनो गरेर कटिङ गरेको यो टमाटर, हरियो खोर्सानी, अब यसमा स्वादअनुसार नुनलाई पनि राखिदिएँ। थोरै जिरा धनियाँको पाउडर, थोरै रातो धुलो खोर्सानीलाई पनि राखेँ, तोरीको तेल, त्यसपछि लेमनलाई पनि राखेँ।
सबै सामग्रीलाई राखेपछि अब यसलाई राम्रोसँग मिक्स गर्ने। यसरी बनाएको बदाम चाहिँ एकदमै मिठो हुन्छ। यहाँ चाहिँ मैले मिक्स गरिसकेको छु। हेर्दै खाउँ खाउँ लाग्ने अमिलो पिरो ट्वाक्क परेको बदाम साधेको चाहिँ रेडी भइसकेको छ। यहाँ चाहिँ मैले यसरी सर्भ गरेको छु। हेर्दै कस्तो खाउँ खाउँ लाग्ने यो चाहिँ रेडी भइसकेको छ। ल हेर्नुहोस् त साथीहरू, हामीले एकदमै छिटो मिठो तरिकाले बदामलाई यसरी साँधेर खान सकिन्छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयरको साथसाथै सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र घन्टीलाई पनि अल गरिदिनु होला। यस्तै यस्तै मिठो मिठो रेसिपीको भिडियोको नोटिफिकेसन हजुरमा सबभन्दा पहिले आउनेछ भन्दै आजको भिडियोलाई मैले एन्ड गरेँ। Bye bye guys, stay safe, stay happy. हजुरको दिन शुभ रहोस्। Happy cooking.